नमस्कार, म गोविन्द नरसिंह केसी। मैले इन्डस्ट्रीमा अहिले 1977देखि मैले क्यारियर सुरु गरेको। यसरी गर्दै गर्दै जाँदा अहिले लगभग 40 वर्ष भयो। म सोल्टीमा एक्जिक्युटिभ सेफ थिएँ। त्यसपछि विभिन्न देशहरूमा विभिन्न किसिमको ट्रेनिङमा गएँ। अनि नेपाली अनि इटालियन, इन्डियन खानाको प्रमोसनको लागि फ्रान्स, हैदराबाद, चाइना, विभिन्न मुलुकमा म एक दुईचोटि गएको छु। त्यसै सिलसिलामा अहिले हाल म सोल्टीमा 31 वर्ष काम गरिसकेपछि अन्नपूर्णमा 4 वर्ष एक्जिक्युटिभ सेफ चलाएँ। सेफ नेभर रिटायर, तर सेफलाई कहिले पनि जबको खाँचो हुँदैन। यही सिलसिलामा फेरि म एभरेस्ट होटल गएँ। नेपालमा होटल इन्डस्ट्री धेरै फैलाएको छ, धेरै फैलिने पनि छन्। अब विगतमा धेरै होटलहरू, चेन होटल पनि आउँदैछन्। जब मैले आफ्नो क्यारियर सुरु गर्दाखेरि त्यति समयमा बिहा गर्ने कुरै कुरा गर्दाखेरि हामीले कुकलाई भान्सालाई पनि छोरी दिन्छ भन्ने यस्तो एक किसिमको कन्सेप्ट थियो। तर आज सेफलाई छोरी दिने भनेपछि लाइन लाग्छ, कुनै किसिमको समस्या छैन। बरु कुनै प्राविधिक ज्ञानै मध्येको हामी पनि एउटा ज्ञान हुन्, पाइलट पनि एउटा प्राविधिकै हो, तर पाइलटलाई पनि छोरी पाउन गाह्रो छ। अब एवं रीतिमा यसमा प्र्याक्टिकलमा पनि अलिकति ध्यान दिएर मेहनत गऱ्यो भने नेपालमा कुनै पनि हस्पिटालिटीमा कहिले पनि कामको खाँचो हुँदैन। र मैले मेरो जिन्दगीमा सिकेको कुरा भने I never forgive my policy, मैले माफ सायद मेरो जीवनमा कहिले पनि पाइनँ। त्यसको कारण नै मेरो आज यो प्रगतिका कारणहरू हुन्। हामीले पछि यो थाई एयरलाइन्स, जति पनि थाई एयरलाइन्स र जति पनि एयरलाइन्सको क्याटरिङको मेनु सेटअपहरू सबै मैले गल्फ, हार्लिक्विन, हापाङ लोयड, जाल, एयरफ्लोट र रोयल नेपाल एयरलाइन्स, यो जति पनि मेन मेनु सेटअप म आफ्नै थ्रुबाट फुड प्रेजेन्टेसन मैले गरेको हुँ। सिक्ने भन्ने कुरा जिन्दगीमा कहिले पनि नसिकिने रहेछ। त्यस कारणले मैले पनि आज पनि मेरो जीवनमा 40 वर्ष इन्डस्ट्रीमा काम गरे पनि म अझ पनि सिक्दैछु।